ल अर्पणाको आयो। ल हेरौँ है त, यो प्रश्न बुझ्नु पर्यो है। हेर्नुहोस्, एकदम यति राम्रो प्रश्नहरू मैले कलेक्सन गरिरहेको छु नि तपाईँहरूलाई यो क्षेत्रमितिमा। मैले भनिसकेको छु मोटामोटी हामी यो क्षेत्रमितिमा मात्रै 100 प्लस प्रश्न अभ्यास गर्छौँ है, सबै गरेर। ल अब यहाँ कुरा बुझौँ है, सबभन्दा मेन भनेको प्रश्न बुझ्नु जरुरी छ है, राम्रोसँग प्रश्न बुझ्नुपर्छ, हावातालमा सल्भ गर्न खोजेर मात्रै हुँदैन। ल हेर्नु त, आयतकार मैदान 16 मिटर लामो र 12 मिटर चौडा छ अरे। ल राम्रोसँग हेर्नु है, यसले भन्न खोजेको के हो भन्ने कुरा पहिला हामी बुझ्छौँ है त। 16 मिटर लामो छ एउटा आयतकार मैदान छ, जुन चाहिँ के छ त भन्दाखेरि हेर्नुहोस् त, 16 मिटर लामो छ है, 16 मिटर लामो छ र के छ भन्दाखेरि 12 मिटर चाहिँ के छ, चौडा छ है, 12 मिटर चाहिँ चौडा छ। यसले के भनेको छ भन्दा मैदानको चौडाइको एक छेउ खुला छोडेर, हेर्नुहोस् त, मैदानको चौडाइको एक छेउ खुला छोडेर, अर्थात् चारवटा साइड मध्ये चौडाइतिरको एउटा साइडलाई चाहिँ खुल्ला छोडेर बाँकी तिनटामा के गर्नु पर्यो, काँडे तार लाउनु पर्यो। अर्थात् यसले भनेको के हो त भन्नुहुन्छ भने तपाईहरुले चौडाइको एउटा छेउ छोड्ने, बुझ्नुभयो नि, चौडाइको एउटा छेउ चाहिँ छोड्ने, बाँकीमा चाहिँ के गर्ने त काँडे तार लाउने, कि यसलाई चाहिँ खुल्ला छोड्ने। ल कुनै एउटालाई चौडाइ भनेको या त चाहिँ यो चौडाइ भनेपछि नर्मल्ली तपाईँको के त कमवाला लेन्थ बुझियो होइन, त्यसले गर्दा या त 12 मिटर यताको या त 12 मिटर यताकोलाई खाली छोडेर बाँकीमा के गर्ने, काँडे तार लाउने भनेको यसले है त। ल ओके, हामी लेख्न सक्छौँ अब आयतकार मैदानको है, आयतकार मैदानको हामी के लेखौँ त अब लम्बाइ लेखौँ है। आयतकार मैदानको लम्बाइ अथवा के त एल, यो भनेको के छ तपाईँको भन्दा 16 मिटर छ, ठिक छ। अनि तपाईँको चौडाइ कति छ भन्नुहोस् त, तपाईँको चौडा, यसको चौडाइ चाहिँ कति छ भन्दा चौडाइ अथवा ब्रेथ चाहिँ कति छ भन्दाखेरि, ब्रेथ चाहिँ कति छ भन्दाखेरि तपाईँको के भयो त 12 मिटर भयो है, 12 मिटर भयो। ल अब चौडाइतिरको एउटा हेर्नुहोस् त, चौडाइतिरको एउटा साइड छोडेर बाँकी तिनवटामा के गर्नु पर्यो त, ल तपाईँले के गर्नु पर्यो भन्दाखेरि एउटा चौडाइको साइड छोडेर अरू तिनटामा चाहिँ के गर्नु पर्यो, काँडे तार लगाउनु पर्यो है। ल ओके, अब हामी लेख्न सक्छौँ काँडे तार, ल काँडे तार लगाउनु पर्ने के त कुल लम्बाइ कति भयो भन्नु त, अब काँडे तार लगाउनु पर्ने कुल लम्बाइ कति भयो भन्नुहोस् त, काँडे तार लगाउनु पर्ने कुल लम्बाइ है कति भयो त भन्दाखेरि अब हेर्नुहोस् त, यो लेन्थ, यो भनेको दुईटा लेन्थ छ, 16 प्लस 16, एउटा ब्रेथ छ कति 12, 16 16 32 र 12 ले भनेको कति भयो त 44 मिटरमा चाहिँ के गर्नु पर्यो, काँडे तार लाउनु पर्यो, ठिक छ। काँडे तार कहाँ लाउनु पर्यो त 44 मिटरमा चाहिँ के गर्नु पर्यो, काँडे तार लगाउनु पर्यो हो, ठिक छ। ल अब प्रति सेन्टिमिटर, अब यो 44 मिटर छ हेर्नुहोस्, एक सेन्टिमिटरको 25 पैसा पर्छ भनेपछि यसलाई सेन्टिमिटरमा बदलिदिउँ त यो भनेको के हुन्छ भन्दाखेरि 44 इन्टु के हुन्छ 100 सेन्टिमिटर हुन्छ। सिन्स हामी के लेख्न सक्छौँ 1 मिटर भनेको के हो त, 1 मिटर भनेको चाहिँ के हो त 100 सेन्टिमिटर हो भनेर हामी लेख्न सक्छौँ। भनेपछि हेर्नुहोस् त काँडे तार लगाउनु पर्ने लेन्थ कति भयो त भन्दा तपाईँको 4400 सेन्टिमिटर भयो, ठिक छ, 4400 सेन्टिमिटर भयो। ल 25 पैसा प्रति सेन्टिमिटर है। ल प्रति सेन्टिमिटर लागत अथवा 1 सेन्टिमिटर, हेर्नुहोस् त यतैपट्टि लेखौँ ल, एक सेन्टिमिटरमा के त एक सेन्टिमिटरमा काँडे तार है, काँडे तार लगाउने लागत कति हुन्छ? 1 सेन्टिमिटरमा काँडे तार लगाउने लागत भनेको 25 पैसा छ हैन। यो भनेको कति छ? 25 पैसा छ, ठिक छ। ल यो भनेको के छ? 25 पैसा छ, ठिक छ। ल 25 पैसा भनेको हामी के लेख्न सक्छौँ? रु के त 25 का मुनि 100 रुपियाँ हैन, कति त 25 का मुनि 100 रुपियाँ लेख्न सक्छौँ। यो भनेको रु कति हो? 0.25 हो है, रु 0.25 हो। त्यसो अब हेर्नुहोस् त, 1 सेन्टिमिटरमा लम्बाइमा काँडे तार लाउनलाई 0.25 रुपियाँ लाग्छ। तपाईँले अब कति लम्बाइमा चाहिँ काँडे तार लाउनु छ त? 4400 सेन्टिमिटरमा है। देयरफोर अब हामी के लेख्न सक्छौँ? 4400 सेन्टिमिटरमा के त काँडे तार है, काँडे तार लगाउने लागत कति हुन्छ त भन्नुहोस् त? लगाउने के त लागत तपाईँको कति आयो भन्नुहोस् त? 1 सेन्टिमिटरमा लाउन कति लाग्छ? रु 0.25 लाग्छ भने युनिटरी मेथड लगाइदिनुहोस्। अब 4400 सेन्टिमिटरमा लगाउन इन्टु के गर्नु पर्यो? 4400 गर्नु। कति आउने भयो त? ल हिसाब गर्नुहोस्, हिसाब गर्दा कति आयो? कति आउँछ त? 1100 आउँछ। रु कति आउँछ भन्दाखेरि 1100 आयो हो। रु कति आयो? 1100 आयो, ठिक छ। ल अत काँडे तार लगाउन चाहिने आवश्यक लागत कति रहेछ? रु 1100। रु कति रहेछ? 1100 रहेछ, ठिक छ। बुझ्नुभयो? मैले रुलाई चेन्ज त गरेँ तर सेन्टिमिटरमा चेन्ज गरिनँ, त्यसैले मेरो 11 आयो भन्नु। अब यस्तो यहाँ युनिट चाहिँ ध्यान दिनु पर्यो कि यो के छ भन्नुहोस् त? 25 पैसा प्रति सेन्टिमिटरमा, 1 सेन्टिमिटरको चाहिँ कति लाग्छ? 1 सेन्टिमिटरमा काँडे तार लाउनु पर्यो भने 25 पैसा लाग्छ। त्यही भएर तपाईँले के बुझ्नु पर्यो भन्दा अब 44 मिटर आएको छ नि त, तर तपाईँले 44 सेन्टिमिटरमा चाहिँ लाउनु पर्यो नि त। किन 4400 सेन्टिमिटरमा लाउनु पर्यो? किन 1 सेन्टिमिटरको चाहिँ लागत दिएको छ नि त है। ठिक छ। ल यसरी गर्नु पर्यो है। ल टोटल लेन्थ निकालेको एकचोटि भनिदिनु न, सो कन्फ्युज जस्तो लाग्यो। लक्ष्मण रेग्मी के छ? एउटा चौडाइलाई छोडेर मैदानको चौडाइको एक छेउ खुला छोडेर यो चारवटा साइडमा मैदानको चौडाइ यो दुईटा भयो, लम्बाइ यो दुईटा भयो। चौडाइको के गर्नु पर्यो? एउटा छेउलाई खुला छोडेर बाँकी तिनटामा चाहिँ के गर्नु पर्यो? काँडे तार लाउनु पर्यो नि। त्यसो भए अब कतिमा काँडे तार लाउनु पर्छ? यो 16, हेर्नुहोस् त, यो 16 हो भने यो के हो त? 16 मिटरै भइहाल्यो। 16 16 यो 12, यतिमा चाहिँ काँडे तार लाउनु पर्यो। यहाँ लाउनु परेन किनभने चौडाइको एउटा भाग चाहिँ खाली छोड्नु भनेको छ नि त है। ठिक छ, बुझ्नुभयो? यो साना साना कुरामा झुकिन्छौँ क्या हामी। त्यही भएर मैले सानो सानो कुरा पनि तपाईँहरूलाई के त अब यस्तो तरिकाले प्रश्न राखिदिएको छु, साना साना कुरा पनि तपाईँले ख्याल गर्नै पर्यो क्या, बुझ्नुभयो? परिमिति निकालेर चौडाइ घटाउँदा नि उही कुरो त उही त हो नि, के फरक पर्यो? परिमिति निकाल्दा 12 किन त गरिरहनु पर्यो त नि? गर्नु पर्यो त, आवश्यक छ र छैन? उही त हो। पहिला परिमिति निकाल्छु नि 12 घटाउँछ अरे, किन एउटा साइडै नलेख्नु न परिमितिको, भइगयो नि, भएन? ल अर्कोमा जाउँ। ल हेर्नुहोस्, यदि एउटा वर्गको विकर्णको लम्बाइ 20 सेन्टिमिटर छ भने यसको परिमिति कति हुनुपर्छ भनेर भनेको छ। ल वर्गको विकर्णको लम्बाइ के छ? 20 सेन्टिमिटर छ है। ल अब वर्गको प्रत्येक भुजा है, वर्गको प्रत्येक भुजाको लम्बाइ, वर्गको प्रत्येक भुजाको लम्बाइ हामी के मान्छौँ? एक्स मान्छौँ है त। वर्गको प्रत्येक भुजाको लम्बाइ हामी के मान्दियौँ? एक्स मान्दियौँ। त्यसो अब वर्ग भनेको कस्तो फिगर हो? मैले हिजो भनेको छु तपाईँहरूलाई, वर्ग भनेको फोर साइडेड के हो? क्लोज फिगर हो, जसमा हरेक साइडको लेन्थ के हुन्छ? इक्वल हुन्छ र हरेक एङ्गल के हुन्छ? 90 डिग्री हुन्छ। ल त्यसो अब हेर्नुहोस् त, यो एक्स हो भने यो पनि एक्स हो भनेपछि अब विकर्णको लम्बाइ के हुन्छ भन्नुहोस् त। ल अब विकर्णको लम्बाइ भनेको के हुन्छ त वर्गको? ल विकर्णको लम्बाइ है, मैले हिजो लेखिदिएको छु, √2 एक्स लेख्न मिल्छ यो भनेको डाइरेक्ट है। अब विकर्णको लम्बाइ यसले कति दिएको छ त भन्दाखेरि 20 सेन्टिमिटर दिएको छ। अब विकर्ण भनेको त हेर्नुहोस् त, यो राइट एङ्गल ट्रायङ्गलमा पर्पेन्डिकुलर र बेस एक्स एक्स भयो, यो हाइपोटेनियस हो। भनेपछि अब के लेख्न सक्नुहुन्छ? हाइपोटेनियस। हेर्नुहोस् त, हाइपोटेनियस भनेको त रुट अन्डर के लेख्नु पर्यो? पर्पेन्डिकुलरको स्क्वायर प्लस बेसको स्क्वायर, यो इक्वल्स टु 20 भयो। यो भनेको के भयो त तपाईँको रुट अन्डर 2 एक्स स्क्वायर भनेको के भयो? 20 भयो होइन। त्यसले अब तपाईँले एक्स स्क्वायर छ, यसलाई root 2 into root x square लेख्न मिल्छ। भनेपछि root 2 into root under x स्क्वायरमा त रुटलाई स्क्वायरले क्यान्सल गर्छ, सो √2 एक्सको भ्यालु कति आयो? 20 आयो। भनेपछि अब तपाईँ के लेख्न सक्नुहुन्छ? यहाँबाट एक्सको भ्यालु कति लेख्न सक्नुहुन्छ? 20 अपन √2 लेख्न सक्नुहुन्छ है, 20 अपन √2। ल अब वर्गको परिमिति चाहियो तपाईँलाई है। अब के निकाल्नु पर्यो तपाईँले? वर्गको परिमिति चाहियो तपाईँलाई। के चाहियो हेर्नुहोस् त, वर्गको के चाहियो त? परिमिति चाहियो। वर्गको परिमिति भनेको के हो? 4x भयो कि भएन? हेर्नुहोस् त, परिमिति भनेको बाउन्ड्रीको लेन्थहरू जोड्ने, x x x x 4x भयो। भनेपछि 4 इन्टु, हेर्नुहोस् त, 4 इन्टु के त 20 अपन √2 छ। ल यसलाई चाहिँ के लेख्न सक्नुहुन्छ तपाईँले? यो 20 चौको कति आयो त भन्दाखेरि 80 आयो होइन, 80 अपन √2 लेख्न सक्नुहुन्छ, अथवा यस्तो लेख्न सकिन्छ। जस्तो हेर्नुहोस् त, यसलाई 2 इन्टु 2 इन्टु 20 अपन √2 लेख्न सकिन्छ। अब हेर्नुहोस् त, तपाईँले यो जुन 2 छ नि, यो एउटा 2लाई त तपाईँले खासमा √2 को स्क्वायर लेख्न मिल्ने हो कि होइन? हो। भनेपछि यो के भयो त? स्क्वायर र यो √2 क्यान्सल भयो, भनेपछि 20 दुना 40 √2 भनेर लेखे पनि भयो। अथवा यसलाई क्यालकुलेटरबाट हिसाब गरेर दशमलवमा निकाले पनि हुन्छ है, क्यालकुलेटरबाट हिसाब गरेर दशमलवमा निकाले पनि हुन्छ। ल अतः वर्गको परिमिति है, अतः वर्गको के त परिमिति कति रहेछ? वर्गको परिमिति चाहिँ 40 √2 सेन्टिमिटर रहेछ भन्नु पर्यो है त। अथवा यसलाई डेसिमलमा निकाले पनि हुन्छ है, केही फरक परेन। वर्गको परिमिति 40 √2 सेन्टिमिटर चाहिँ रहेछ भन्नु पर्यो। ठिक छ, कुरा क्लियर छ? बुझ्यो होइन? ल सिम्पल थियो हिसाब, यो त नबुझ्ने कुरै छैन। ल एउटा वर्गको विकर्ण कति छ? 4 √2 सेन्टिमिटर छ। अर्को वर्गको विकर्ण कति हुन्छ जसको क्षेत्रफल पहिलो वर्गको दोब्बर छ? ल त्यसो अब विकर्ण, अब तपाईँले के बुझ्नु पर्यो भने यहाँ स्क्वायरको के त, स्क्वायरको जुन डायगोनलको एरियासँग के रिलेसन हुन्छ ल हेरौँ है त। ल हेर्नु, अब मैले यो त अलिक रेक्टेङ्गल जस्तो देखियो, ल हेर्नु है त, राम्रोसँग हेर्नु ल। ल डायगोनललाई मैले सपोज डी भने है, डायगोनललाई मैले डी भने वर्ग हो, हरेक साइडको लेन्थ के हुन्छ? इक्वल हुन्छ, ठिक छ। भनेपछि डी भनेको के आउँदो रहेछ? डी भनेको √2 एक्स आउँदो रहेछ, हो, डी भनेको √2 एक्स आउँदो रहेछ, अघि भर्खर हामीले गऱ्यौँ। त्यसो भए एक्स भनेको के हुन्छ? डी बाई √2 हुन्छ। एक्स भनेको के हुन्छ? डी बाई √2 हुन्छ। अब वर्गको एरिया त के हो? साइडको लेन्थको स्क्वायर हो।
भनेपछि यो भनेको कति आउँछ त? डी स्क्वायर अपन 2 हुन्छ, अथवा यसलाई हामी के लेख्न सक्छौँ? हाफ अफ डी स्क्वायर लेख्न सक्छौँ है। अथवा यसलाई के लेख्न सकिन्छ त? हाफ अफ के त? डी स्क्वायर, हाफ इन्टु के त? डी स्क्वायर लेख्न सकिन्छ है। यो भनेको एक्स स्क्वायर भनेको के हो? वर्गको के हो त? क्षेत्रफल हो कि? भनेपछि अब तपाईँले याद गर्नु होला, यदि डायगोनलको टर्ममा है, डायगोनल विकर्णको लम्बाइको रूपमा चाहिँ तपाईँले के गर्नु पर्यो त? विकर्णको लम्बाइको रूपमा चाहिँ के गर्नु पर्यो त? क्षेत्रफल, वर्गको क्षेत्रफललाई एक्सप्रेस गर्नु पर्यो भने हाफ अफ के हुन्छ? डी स्क्वायर हुन्छ है, हाफ अफ डी स्क्वायर। बुझ्नुभयो नि? कन्सेप्ट बुझ्नुभयो भन्नु? कन्सेप्ट क्लियर भन्नु, सबैले भन्नु, कन्सेप्ट क्लियर छ? पक्कै क्लियर छ। अब हेर्नुहोस्, एउटा वर्गको विकर्ण के छ त भन्दा 4.2 सेन्टिमिटर छ। ल त्यसो अब सल्युसन गरौँ। केस वानमा जाउँ है त। केस वानमा हेर्नुहोस् त, केस वानमा वर्गको विकर्ण है, वर्गको के छ त? विकर्ण, विकर्ण जसलाई डायगोनल मैले D1 भने, D1 ले जनाएँ भने यो के छ? 4.2 सेन्टिमिटर छ है, यो के छ? 4.2 सेन्टिमिटर छ। अब अर्को वर्गको विकर्ण कति हुन्छ जसको क्षेत्रफल पहिलो वर्गको के छ? पहिलो वर्गको दोब्बर छ। पहिलो वर्गको क्षेत्रफल निकाल्नु पर्यो, देयरफोर अब वर्गको क्षेत्रफल निकाल्नु पर्यो भने हेर्नुहोस् त, वर्गको क्षेत्रफल निकाल्नु पर्यो, हेर्नुहोस् त, वर्गको क्षेत्रफल निकाल्नु पर्यो। ल यसलाई तपाईँले सपोज A1 भन्नुभयो भने के हुन्छ? हाफ इन्टु के हुन्छ यो? हाफ इन्टु D1 को स्क्वायर हुन्छ। हाफ इन्टु D1 भनेको तपाईँको 4.2 यसको के भयो? स्क्वायर भयो। यो भनेको हाफ इन्टु 4 को स्क्वायर भनेको 16 इन्टु √2 को स्क्वायर भनेको त 2 हुन्छ। 2 2 क्यान्सल भयो। यो भनेको कति आयो त? 16 सेन्टिमिटर स्क्वायर आयो है, 16 सेन्टिमिटर स्क्वायर आयो। ल केस वानमा यस्तो छ। केस टूमा जाउँ है। दोस्रो अवस्थामा अब के हुनु पर्यो? अर्को वर्गको विकर्ण कति हुन्छ जसको क्षेत्रफल पहिलो वर्गको दोब्बर छ। भनेपछि अब वर्गको क्षेत्रफल कति हुने भयो भन्नुहोस् त। अब वर्गको क्षेत्रफल चाहिँ कति हुने भयो त यो केसमा? वर्गको क्षेत्रफल चाहिँ कति हुने भयो भन्दाखेरि 2 इन्टु 16 है, 2 इन्टु 16 सेन्टिमिटर स्क्वायर भयो। यो भनेको 32 सेन्टिमिटर स्क्वायर कहाँबाट भयो त यो भन्दा प्रश्नले दिएको छ। अब के गर्नु पर्यो यो केसमा? वर्गको विकर्ण निकाल्नु। ल सपोज यसलाई तपाईँले A2 भनिदिन सक्नुहुन्छ। A2 बराबर यति भयो भने अब तपाईँले के गर्नु पर्यो त? ल वर्गको के निकाल्नु पर्यो त? विकर्ण निकाल्नु पर्यो है। वर्गको विकर्ण अथवा के त? D2 बराबर वाट है। ल अब सूत्र अनुसार ल अब दोस्रो केसमा वर्गको क्षेत्रफल के हुने भयो भन्नुहोस् त? वर्गको क्षेत्रफल भनेको डायगोनलको लेन्थ हाफ इन्टु के त? डायगोनलको लेन्थको स्क्वायर हुन्छ, D2 को स्क्वायर हुन्छ। वर्गको क्षेत्रफल तपाईँको कति छ? 32 छ। 32 बराबर 1 का मुनि 2 इन्टु के हुन्छ? D2 को स्क्वायर हुन्छ। This implies D2 को स्क्वायर भनेको 32 दुना 64 भयो। This implies D2 भनेको स्क्वायर रुट अफ 64 अर्थात् 8 एरिया सेन्टिमिटर स्क्वायरमा छ भने अब यो के भयो त? सेन्टिमिटर भयो है। ल अत वर्गको विकर्ण, वर्गको के त? विकर्ण के रहेछ? वर्गको विकर्ण चाहिँ 8 सेन्टिमिटर रहेछ है। वर्गको विकर्ण चाहिँ कति रहेछ त भन्दा 8 सेन्टिमिटर रहेछ भनेर बुझ्नु पर्यो। ठिक छ, भयो? सबैले बुझ्नुभयो कि बुझ्नु भएन? ल भन्नुहोस्, सबैले भनौँ। इङ्ग्लिसमा विकर्णलाई डायगोनल भनिन्छ है। इङ्ग्लिसमा यो विकर्ण भनेको चाहिँ के हो त भन्नुहुन्छ भने डायगोनल हो। ठिक छ, भनौँ साथीहरू, सबैले बुझ्नुभयो? म एक एक केही कन्सेप्ट मैले छोडेको छैन है। एक एक सानो सानो सबै कन्सेप्ट पनि म तपाईँहरूलाई सिकाइरहेको छु ताकि तपाईँलाई परीक्षामा यो टपिकबाट जस्तो प्रश्न आए पनि नछुटोस्। यो मात्रै होइन, जुन कुनै टपिकबाट जस्तै प्रश्न आए पनि तपाईँहरूलाई नछुटोस् भन्ने गरी चाहिँ मैले गराएको है।
पानी पानी भयो जगदीशलाई। लिजा बुझाएको छ, ओके, गरिमाले पनि बुझाएको छ, very good very good very good very good. ल यदि हेर्नुहोस् त, यदि एउटा वर्गको प्रत्येक भुजा 50% बढाइयो भने नयाँ क्षेत्रफल र मूल वर्गको है, मूल वर्गको भनेको पहिलाको वर्गको क्षेत्रफल र नयाँ अब वर्गको क्षेत्रफलको अनुपात कति हुनेछ भनेर तपाईँहरूलाई भनेको छ। ओके, यसको सल्युसन गरौँ है। ल अब केस वान भनौँला, केस वान र केस टू भनौँला। केस वानमा वर्गको भुजा बराबर हामी के मानौँ त? ल एक्स मानौँ है। वर्गको भुजा बराबर के मानौँ? एक्स मानौँ है। देयरफोर वर्गको क्षेत्रफल के हुन्छ भन्नुहोस् त? देयरफोर वर्गको क्षेत्रफल है, वर्गको क्षेत्रफल भनेको के हुन्छ तपाईँको? एक्स को स्क्वायर हुन्छ है। केस टूमा जाउँ, केस टूमा जाउँ। अब वर्गको भुजालाई के गर्यो त केस टूमा हेर्नुहोस् त, वर्गको भुजालाई चाहिँ के गर्यो त भन्दा 50% बढाइयो है। वर्गको भुजालाई चाहिँ के गरियो भन्दा पहिला यो एक्स थियो भने एक्स प्लस एक्स को कति पर्सेन्ट बढाइयो त? एक्स को 50% बढाइयो, ठिक छ। यो भनेको एक्स प्लस एक्स इन्टु 50 का मुनि 100 भयो। यो भनेको के भयो त? एक्स प्लस के त एक्स इन्टु 1 का मुनि 2 भनेको एक्स का मुनि 2 भनेपछि टु एक्स प्लस एक्स भनेपछि यहाँ तल त 1 छ, 2 र 1 को एलसिएम 2 भयो भनेपछि टु एक्स प्लस एक्स भनेको थ्री एक्स बाई टू आयो, ठिक छ, थ्री एक्स बाई टू आयो होला। अब देयरफोर अब वर्गको क्षेत्रफल निकाल्नुहोस् त। देयरफोर अब हामी के गर्न सक्छौँ? वर्गको क्षेत्रफल निकाल्छौँ है। वर्गको क्षेत्रफल भनेको त के हो भन्दाखेरि भुजाको स्क्वायर हो कि भनेपछि थ्री बाई टू इन्टु एक्सको के आयो? होल स्क्वायर आयो। यो भनेको के आयो त? 9/4 अफ एक्स स्क्वायर आयो क्या, यो भनेको 9/4 अफ एक्स स्क्वायर आयो। ल अब के गर्नु पर्यो? नयाँ क्षेत्रफल है, अब के त नयाँ क्षेत्रफल है, नयाँ क्षेत्रफल र के त मूल वर्गको क्षेत्रफल को रेसियो चाहियो है, अनुपात चाहियो। नयाँ क्षेत्रफल र के त मूल वर्गको के चाहियो? क्षेत्रफल है। नयाँ क्षेत्रफल र मूल वर्गको क्षेत्रफलको रेसियो चाहियो भने नयाँ क्षेत्रफल कति छ तपाईँको? 9/4 अफ एक्स स्क्वायर छ है, 9/4 अफ एक्स स्क्वायर छ। यो is to यो भनेको मूल वर्गको क्षेत्रफल त कति छ? एक्स स्क्वायर छ। भनेपछि रेसियोमा x square x square cancel हुन्छ, भनेपछि यो के हुन्छ? 9 is to है। ल अत नयाँ क्षेत्रफल है, नयाँ क्षेत्रफल अत नयाँ क्षेत्रफल र के त मूल वर्ग है, र मूल वर्गको के त मूल वर्गको क्षेत्रफलको के त अनुपात तपाईलाई चाहियो अनुपात। यो अनुपात कति भयो त भन्दाखेरि 9:4 आएछ। ल ठिक छ, क्लियर छ? खैर केस टूमा 50 एक्स 50 इन्टु 50 एक्स गर्नुपर्ने होइन र कता त्यस्तो सँग पर्सेन्टेज पढेपछि अब यस्तो क्वेसन चाहिँ नसोधौँ है साथी, ठिक छ। पर्सेन्टेज 2.25:1 लेखे पनि हुन्छ, केही फरक परेन है। 2.25:1 लेखे पनि हुन्छ, तर अब रेसियोलाई सकेसम्म इन्टिजरमा व्यक्त गरिदिनु, त्यसो गर्दा 9:4 हुन्छ, ठिक छ। एक्समा एक्सको 50% के प्रत्येक भुजा 50%ले बढाइयो, वर्गको त के हुन्छ? हरेक भुजाको लम्बाइ के हुन्छ? उही हुन्छ, बराबर हुन्छ। त्यही भएर एक्सलाई 50%ले बढाएपछि कति आउँछ? एक्स प्लस एक्सको 50% बराबर मान आउँछ हो। ल यसरी गर्नु। ल अब 4 फिट लामो र 6 फिट चौडा आयतलाई ढाक्न आधा इन्च लामो भुजा भएका कतिवटा वर्गहरू चाहिन्छन्। ल अब यहाँनिर के छ हेर्नुहोस् त, आयतको चाहिँ के दिएको छ भन्दाखेरि आयतको चाहिँ लम्बाइ र चौडाइ फिटमा दिएको छ।
यसलाई चाहिन कतिवटा यसलाई चाहिँ ढाक्नका लागि कतिवटा वर्गहरू आवश्यक पर्छन्, त्यो चाहिँ के त वर्गको भुजा चाहिँ इन्चमा दिएको छ भने चाहिँ फिटलाई इन्चमा के गर्नु पर्यो, फिटलाई चाहिँ इन्चमा परिवर्तन गर्नु पर्यो। 1 फिट भनेको कति इन्च हो भन्नुहोस् त? 1 फिट भनेको कति इन्च हो भन्नुहोस्? 1 फिट भनेको कति इन्च हो? ल भन्नुहोस् है, चाँडो चाँडो भन्नुहोस्। ल यस्तो भनेको खासमा यसले 4 फिट लामो र 6 फिट चौडा आयत छ। ल यसले भनेको के भन्दाखेरि हेर्नु है, अब डाइमेन्सनको कुरा गर्दै गर्दा ल 4 फिट लामो र 6 फिट चौडा आयत छ हो। यसलाई ढाक्न आधा इन्च लामो भएका कतिवटा वर्गहरू चाहिन्छन्, कतिवटा वर्ग चाहिन्छन् त? ल यसलाई ढाक्नु पर्यो भने यस्तो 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 वर्गहरू कतिवटा चाहिन्छन् तपाईँले निकाल्नु पर्यो क्या, आधा इन्च लामो सबैको के त वर्गको साइडको लेन्थ बराबर छ भने। त्यसो अब हामीले के गर्नु पर्यो भनेदेखि है, आयतको अवस्थामा है, आयतको अवस्थामा के गर्नु पर्यो भन्नुहोस्? आयतको अवस्थामा आयतको पुरै आयतको क्षेत्रफल निकाल्नु पर्यो। त्यसपछि के गर्नु पर्यो? तपाईँले एउटा वर्गको क्षेत्रफल निकाल्नु पर्यो अनि त्यो पुरा आयतको क्षेत्रफललाई एउटा वर्गको क्षेत्रफलले भाग गर्नु भने कतिवटा वर्ग आवश्यक पर्छ त्यो पुरै ढाक्न, त्यो एन्सर आउँछ कि आउँदैन? आउँछ। भनेपछि आयतको अवस्थामा। ल अब लम्बाइ अथवा एल हेर्नुहोस् त, लम्बाइ अथवा तपाईँको एल भनेको के छ भन्दा 4 फिट छ है, 4 फिट छ। यो भनेको 4 इन्टु के हो, 12 इन्च हो। यो भनेको 4 इन्टु 12 इन्च भनेको 12 चौको यो कति हो, 48 इन्च हो, ठिक छ। ल अब चौडाइ अथवा बी भनेको 6 फिट छ, यो भनेको 6 फिट छ। 6 हेर्नुहोस् त, 6 इन्टु 1 फिट भनेको 12 इन्च भनेपछि 12 छका के भयो, 72 इन्च भयो। ए 12 छका के भयो, 72 इन्च भयो। ल देयरफोर अब आयतको क्षेत्रफल निकाल्नु है। देयरफोर तपाईँले आयतको चाहिँ क्षेत्रफल निकाल्नु भयो भने आयतको क्षेत्रफल भनेको त लम्बाइ इन्टु चौडाइ हो, भनेपछि 48 इन्टु 72 गर्नुहोस् त। 48 इन्टु 72 गऱ्यो भने कति आउँछ, यति स्क्वायर इन्च आयो होइन। ल तपाईँले के गर्नु पर्यो त भन्दाखेरि है, तपाईँले के गर्नु पर्यो त भनेदेखि ल 48 इन्टु 72 गर्नु, ल कति आयो, 3456 के त स्क्वायर इन्च अथवा इन्चको स्क्वायर भन्नुहोस् अथवा स्क्वायर इन्च लेख्नुहोस्, केही फरक परेन है। यति स्क्वायर इन्च आयो के को त आयतको अवस्थामा आयतको क्षेत्रफल आयो। ल अब वर्गको अवस्थामा के छ, वर्गको अवस्थामा हेर्नुहोस् त, वर्गको अवस्थामा तपाईँको हेर्नुहोस् त भुजाको लम्बाइ कति छ भन्नुहोस् त, तपाईँको भुजाको लम्बाइ है, वर्गको अवस्थामा तपाईँको भुजाको लम्बाइ है, भुजाको लम्बाइ एक्स भनेको कति दिएको छ त, यसले हाफ इन्च दिएको छ है, 1/2 इन्च दिएको छ, ठिक छ। ल देयरफोर अब वर्गको क्षेत्रफल निकाल्नुहोस् है। अब तपाईँले के गर्नुहोस् त भन्दाखेरि वर्गको के त क्षेत्रफल निकाल्नुहोस् है त। ल वर्गको क्षेत्रफल भनेको अब के हो, एक्स को स्क्वायर हो कि एक्स को स्क्वायर भनेको 1/2 को स्क्वायर भयो, यो भनेको 1/4 भयो है, 1/4 भयो। ल अब हेर्नु त पुरै यो आयताकार क्षेत्रको एरिया यति छ। अब एउटा के त यो यसमा कतिवटा स्क्वायर चाहिँ के चाहिन्छ त, स्क्वायरहरू चाहिन्छ यसलाई कम्प्लिटली ढाक्न, जहाँ चाहिँ स्क्वायरको साइडको लेन्थ यति भन्यो भने के गर्नु पर्यो, एउटा स्क्वायरको एरियाले पुरै आयतको एरियालाई डिभाइड गर्यो भने के आयो, कतिवटा स्क्वायर आवश्यक पर्छ, त्यो स्क्वायरको सङ्ख्या आयो क्या। भनेपछि अब आवश्यक स्क्वायरको सङ्ख्या है, आवश्यक के त वर्गको सङ्ख्या भन्ने है, आवश्यक वर्गको सङ्ख्या है, आवश्यक वर्गको सङ्ख्या भनेको अब के गर्ने भन्दाखेरि 3456लाई तपाईँले के गर्नु पर्यो, 1/4 ले डिभाइड गर्नु पर्यो। भनेपछि 34 यो के भयो त अब 3456 यो डिभाइड बाई 1/4 भनेको इन्टु 4/1 हुन्छ। र 3456 को 4 गुणा गर्नु भने 13,824 आउँछ है, 13,824 आउँछ। ल अत आवश्यक वर्गको सङ्ख्या है, आवश्यक वर्गको सङ्ख्या चाहिँ नि जोमा कति रहेछ त भन्दाखेरि 13,824 है, 13,824 रहेछ भन्नु पर्यो क्या चाहिने जो जिन्दगानीमा। 0.25ले डिभाइड गर्दा नि हुन्छ बिल्कुल, त्यो 1/4 भनेकै 0.25 त हो नि हो सङ्गम, किन नहुनु, एउटै कुरो त हो नि, केही फरकै पर्दैन त। यो कुन युनिटमा हुन्छ? अब यो सङ्ख्या कहाँ युनिटमा हुन्छ? यतिवटा सङ्ख्या नि युनिटमा हुन्छ। क्षेत्रफल भन्यो भने, तपाईँको लम्बाइ भन्यो भने, आयतन भन्यो भने पो युनिट हुन्छ त, सङ्ख्याको नि युनिट हुन्छ त? हुँदैन है। ल यो पनि स्क्वायर इन्च हो, यो पनि के हो, स्क्वायर इन्चै हो कि होइन? भनेपछि स्क्वायर इन्च स्क्वायर इन्च त क्यान्सलै हुन्छ नि त है। त्यही भएर यसको चाहिँ A1 by A2 त लेखेर बस्नु पर्दैन, A1 by A2 त देखाइराख्नु जरुरी छैन है, that is not necessary. ल एक वर्गाकार मैदानलाई प्रति हेक्टर रु के त 685 को दरले खेती गर्दा रु 6165 खर्च लाग्छ। प्रति मिटर रु 48.75 को दरले यसको वरिपरि बार लगाउन कति खर्च लाग्छ? हेर्नु त कति राम्रो प्रश्न छ। ल ओके, एक हेक्टरमा खेती गर्ने खर्च है, एक हेक्टरमा के त खेती गर्ने खर्च कति छ त तपाईँको रु कति छ, 685 छ है, रु 685 छ, ठिक छ। ल अब के त पुरा मैदानमा हे, पुरा के त वर्गाकार मैदान छ है, ल पुरा मैदानमा चाहिँ खेती गर्ने खर्च कति छ, खेती गर्ने खर्च कति छ भन्नुहोस् त। खेती गर्ने खर्च भनेको रु कति छ, 6165 छ। ल हेर्नुहोस् त, एक हेक्टरमा है, एक हेक्टरमा खेती गर्ने खर्च यति छ, पुरा मैदानमा खेती गर्ने खर्च यति छ। भनेपछि अब पुरा मैदानमा खेती गर्ने खर्चलाई एक हेक्टरमा के त खेती गर्ने खर्चले भाग गर्यो भने के आउँछ, मैदानको क्षेत्रफल आउँछ कि आउँदैन? ल देयरफोर अब हामी के गरौँ, मैदानको क्षेत्रफल निकालौँ है। के गरौँ, मैदानको चाहिने जोमा के निकालौँ त अरे, क्षेत्रफल निकालौँ अरे। भनेपछि मैदानको क्षेत्रफल भनेको तपाईँको कति भयो, 6165लाई 685ले भाग गर्दा कति आउँछ? ल भनिहाल्नुहोस् त फ्याट्टै, कति आउँछ, 9 आउँछ। ल यो 9 के आयो भन्नुहोस् त, 9 कुन युनिटमा आयो भन्नुहोस् त, 9 कुन युनिटमा आयो, केमा आयो 9? यो क्षेत्रफल कुन युनिटमा आयो? प्रति हेक्टरको खर्च हो यो। भनेपछि यो क्षेत्रफल केमा आयो त, हेक्टरमा आयो है। यो भनेको के त 9 हेक्टर है। क्षेत्रफल भनेको के हो, 9 हेक्टर आयो, पुरै मैदानको क्षेत्रफल हेक्टरमा आयो। तर अब तपाईँलाई प्रति मिटर यतिका दरले वरिपरि बार लाउनु छ भनेपछि अब तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि अब यहीँ यसलाई के त मिटर स्क्वायरमा चाहिँ कन्भर्ट गरे पनि हुन्छ है, अथवा यसलाई अहिले यत्तिकै छोडे पनि हुन्छ, यसलाई अहिले यत्तिकै छोड्न पनि सकिन्छ। अब यति आयो। त्यसै अब हामी के भन्न सक्छौँ त, क्षेत्रफल यति भयो, वर्गको क्षेत्र मैदानको क्षेत्रफल यति छ। ल ओके, त्यसै अब के त भन्दाखेरि वर्गको हेर्नुहोस् त, वर्गको क्षेत्रफल है, ल वर्गको भुजाको लम्बाइ, वर्गको भुजाको लम्बाइ बराबर हामी के मानौँ, वर्गको भुजाको लम्बाइ बराबर हामी के मानौँ, एक्स मानौँ है। वर्गको भुजाको लम्बाइ बराबर हामी एक्स मानौँ। अथवा अहिले तपाईँलाई फेरि पछि कन्भर्ट गर्नलाई झ्याउ हुन्छ भने यहीँ कन्भर्ट गरिदिँदा हुन्छ। ल एक हेक्टर भनेको कति मिटर स्क्वायर हो अरे, एक हेक्टर भनेको कति मिटर स्क्वायर? हिजोको क्लासमा मात्रै पनि भनेको छु। एक हेक्टर भनेको क्षेत्रफल हो, परिमिति होइन, हेक्टर भनेको क्षेत्रफल हो है। 10,000, भेरी गुड। भनेपछि हामी के लेख्न सक्छौँ? एक हेक्टर भनेको हेर्नुहोस् त 10,000 मिटर स्क्वायर लेख्न सक्छौँ। यो भनेको के आयो त भन्दाखेरि 90,000 चाहिँ नेजोमा मिटर स्क्वायर आयो नि त। ल है, 9 इन्टु एक हेक्टर भनेको त 10,000 हो, ठिक छ, 10,000 मिटर स्क्वायर हो भनेपछि के आयो त 9,000 मिटर स्क्वायर आयो। ल त्यसो अब हामी के गर्छौँ भन्दाखेरि वर्गको भुजाको लम्बाइ है, हामी के गरौँ भन्दाखेरि वर्गको भुजाको लम्बाइ है, हामी के गरौँ वर्गको भुजाको लम्बाइ बराबर के मानौँ, वर्गको भुजाको लम्बाइ बराबर के मानौँ, एक्स मानौँ है, एक्स मानौँ। ल एक्स मानौँ है, वर्गको भुजाको लम्बाइ बराबर के त एक्स मानौँ। देयरफोर अब वर्गको के हुन्छ, क्षेत्रफल त एक्स स्क्वायर हुन्छ, भुजा एक्स छ भने यो भनेको के भयो त 90,000 भयो है, यो भनेको त के भयो त भन्दाखेरि 90,000 भयो। भनेपछि अब यहाँबाट एक्सको मान निकाल्नु पर्यो भने तपाईँको के आयो त भन्दाखेरि हेर्नुहोस् त, रुट अन्डर के आयो 90,000 आयो, रुट अन्डर 90,000 आयो। ल यो भनेको कति हो? ल रुट अन्डर 90,000 भनेको कति आयो भन्नुहोस् त, ल कति आयो ल भन्नुहोस्। यो के हो त भन्दाखेरि रुट अन्डर 90,000 भनेको यो कति आयो त 300 आयो है, 300। अब यो 300 के आयो मिटर आयो है, यो के आयो त 300 मिटर आयो, ठिक छ, 300 चाहिँ के आयो मिटर आयो। त्यसो भए अब तपाईँले के गर्नु पर्यो भन्दाखेरि हेर्नुहोस् त, अब यसको वरिपरि बार लाउनु छ भने चाहिँ वरिपरि भनेपछि त के गर्नु पर्यो, पेरिमिटरलाई हेर्नु पर्यो नि त, त्यसो भए वर्गको परिमिति निकाल्नु पर्यो। भनेपछि अब हामी के निकाल्छौँ, वर्गको परिमिति निकाल्छौँ है। अब के निकाल्दैछौँ त साथीहरू भन्दाखेरि वर्गको के निकाल्दैछौँ हामी, परिमिति निकाल्दैछौँ। वर्गको परिमितिको भ्यालु के हुन्छ, 4x हुन्छ, हो 4x हुन्छ। भनेपछि 4 इन्टु एक्स भनेको 300, यो भनेको 4 त्यहाँ कति भयो 1200 के भयो त यो मिटर है, किनभने एक्स त हामीले मिटरमा निकालेका छौँ त होइन। त्यसपछि यो के भयो त भन्दाखेरि 1200 मिटर भयो। ल अब एक मिटरमा बार लगाउने खर्च है, एक मिटरमा बार लगाउने खर्च तपाईँलाई कति दिएको छ भन्नुहोस् त? एक मिटरमा बार लगाउने खर्च तपाईँलाई दिएको छ कति? एक मिटरमा बार लगाउने खर्च दिएको छ रु 48.75 है, रु 48 पोइन्ट के त 75 दिएको छ। देयरफोर अब तपाईँले के गर्नु पर्यो, 1200 मिटरमा है, 1200 मिटरमा के त अब बार लगाउने खर्च कति आयो भन्नुहोस् त? युनिटरी मेथड लाउने हो कि होइन? 1200 मिटरमा के त बार लगाउने खर्च भनेको के हुन्छ? एक मिटरमा बार लगाउन रु 48.75 लाग्छ, लाउनु पर्यो त कतिमा? 1200 मिटरमा। भनेपछि ल अब यो हिसाबमा गर्दा कति आउँछ ल, क्यालकुलेटरबाट गर्नुहोस् त, रु 58,500 आउँछ हो कि? ल रु कति आउँछ भन्दाखेरि 58,500 आयो, ठिक छ। ल अत उक्त मैदानको वरिपरि है, उक्त मैदानको वरिपरि बार लगाउन आवश्यक पर्ने खर्च है, आवश्यक पर्ने खर्च कति रहेछ भन्दाखेरि रु कति रहेछ 58,500 है, रु 58,500 रहेछ भन्नु पर्यो, ठिक छ। परिमित र क्षेत्रफल जुन कुनमा जम्मा खर्च कसरी थाहा पाउने, यसलाई मैले क्षेत्रफलमा गरेको गएँ। अब यहाँ के झुकिनै पर्दैन। यहाँ मैदानलाई प्रति हेक्टरको दरले खेती गर्दा हेक्टर भनेको के हो, एरियाको युनिट हो, त्यो यहाँ थाहा छ। अब यहाँ यसरी बुझ्ने कि केमा दिएको छ, प्रति मिटर, एक मिटरको यति खर्च, एक मिटरको यति खर्च छ भने के हो, परिमिति। अब यसको वरिपरि बार लगाउने भनेको के हो त, यसको बाउन्ड्रीमा बार लगाउने खर्च हो। त्यही भएर त्यो के निकाल्नु पर्यो, पेरिमिटर निकाल्नु पर्यो भनेर बुझ्नु पर्यो। मैले हिजो पनि भनेको थिएँ है, केमा युनिट बुझ्नु होला। प्रति हेक्टर भन्नुको मतलब यो हेक्टर भनेको क्षेत्रफलको युनिट हो। बेसिक कन्भर्जन युनिटहरू पनि थाहा पाउनुपर्छ यो क्षेत्रमितिमा। यो कति हेक्टर भनेको कति मिटर स्क्वायर, कति फिट भनेको कति इन्च, कति मिटर भनेको कति फिट, यस्ता कुराहरू पनि थाहा पाइराख्नु। त्यति थाहा छैन भने फेरि कहिलेकाहीँ प्रश्न चिप्लिन सक्छ है। भयो क्लियर? ल सबै साथीहरूलाई यो पक्कै पनि क्लियर भयो होला।
अब एउटा वर्गाकार पार्कलाई 1.5 मिटर समान चौडाइको बाटोले चारैतिर घेरेको छ, बाटोको क्षेत्रफल। ल अब यसमा जानुभन्दा अगाडि तपाईँलाई म के गर्छु भन्दाखेरि अब एउटा आयताकार मैदानको बाहिरपट्टि चाहिँ के त, बाहिरपट्टि चाहिँ यदि हामीले बाटो बनायौँ भने त्यो बाटोको क्षेत्रफल कति हुन्छ, आयताकार मैदानको भित्रपट्टि बाटो बनायौँ भने त्यो बाटोको क्षेत्रफल कति हुन्छ, त्यसपछि आयताकार मैदानलाई दुईटा के त भन्दा लम्ब बाटोहरूले एक आपसमा इन्टरसेक्ट गर्छन् भने त्यो बाटोहरूको क्षेत्रफल कति हुन्छ है। ल ल हेरौँ है त। अब यार्ड गज भनेको लेन्थको युनिट हो सङ्गम है। ल त्यसो अब हेर्नु है त यहाँ। ल अब बाहिरी बाटोको क्षेत्रफलको कुरा गरौँ है। म आयताकार मैदानमा बनाउँछु है त। ल बाहिरी बाटो धेरैलाई यहाँ गाह्रो लाग्छ, बाहिरी बाटोको क्षेत्रफल है। थ्योरी बुझ्नुपर्छ, सिधै क्वेसनमा गएर बुझिन्न। सूत्र त घोक्नु होला, तर कहिलेकाहीँ घोकेर मात्रै काम लाग्दैन, बुझेकै हुनुपर्छ क्या, नबुझेदेखि फेरि गर्न नसक्ने तरिकाले प्रश्न बनिदियो भने के गर्ने। ल हेर्नु यहाँ बाहिरी बाटोको क्षेत्रफल भनेपछि एउटा मैले के गरेँ हेर्नुहोस्, एउटा मैले आयताकार मैदान बनाएँ जसको लम्बाइ चाहिँ के छ एल छ भने चौडाइ चाहिँ के छ बी छ। हेर्नु है, एउटा आयताकार मैदान बनाएँ जसको लम्बाइ एल छ चौडाइ बी छ, यसको वरिपरि के छ त, यसको वरिपरि के त डी युनिट चौडा एउटा बाटो छ है। यसको वरिपरि हेर्नु है, यसको चारैतिर चाहिँ के छ भन्दाखेरि हेर्नु है, यसको चारैतिर चाहिँ के छ भन्दाखेरि हेर्नुहोस् त, यसको चारैतिर चाहिँ के छ भन्नुहुन्छ भने तपाईँहरूले यो डी मिटर चौडाइ भएको बाटो छ। हेर्नु है, डी मिटर चौडाइ भएको के छ बाटो छ। ल डी मिटर चौडाइ भएको बाटो छ, यसको चारैतिर यो आयतकार मैदानको चारैतिर डी मिटर चौडाइ भएको बाटो छ। ल त्यसो अब हेर्नुहोस्, यो बाहिरी वर्गको अब लम्बाइ कति भयो भन्नुहोस् त, यो बाहिरी वर्गको लेन्थ कति भयो भन्नुहोस् त, यो बाहिरी वर्गको लेन्थ कति भयो भन्नुहोस् त। यति लेन्थ एल, यहाँदेखि यहाँसम्म डी, यहाँदेखि यहाँसम्म डी भनेपछि यसको लेन्थ के भयो एल प्लस 2D भयो कि भएन यो लेन्थ। यति लेखेको बुझ्नुहुन्छ कसरी एल प्लस 2D भयो, यहाँदेखि यहाँसम्म एल भइहाल्यो, यता डी यता डी दुईतिर डी भनेको अब यो पुरा लेन्थ एल प्लस के भयो 2D भयो। भनेपछि अब भन्नुहोस् तपाईँहरूले मलाई यो ब्रेथ कति भयो भन्नुहोस् त। हेर्नुहोस् यति बी हो, यहाँभन्दा माथि डी छ, तल पनि डी छ, भनेपछि बी प्लस दुईटा डी होइन, बी प्लस 2D भयो। ल अब तपाईँलाई क्षेत्रफल चाहिँ के को चाहियो भन्दा बाटोको क्षेत्रफल चाहियो है। यो बाटोको चाहिँ के चाहियो त तपाईँलाई क्षेत्रफल चाहिएको छ, ठिक छ। अब यो बाटोको क्षेत्रफल के गर्दा आउँछ होला त? ल हेर्नु त अब यहाँ यो बाटोको क्षेत्रफल हेर्नुहोस् है साथीहरूले, राम्रोसँग बुझ्नु होला। यो बाटोको क्षेत्रफल के गर्दा आउँछ? बाहिरी आयतको क्षेत्रफल हेर्नुहोस् त, बाहिरी आयतको क्षेत्रफल माइनस भित्री आयतको क्षेत्रफल गर्यो भने बाटोको क्षेत्रफल आउँछ कि आउँदैन? भनेपछि बाहिरी आयतको क्षेत्रफलका लागि बाहिरी आयतको लम्बाइ के भयो? एल प्लस 2D भयो। बाहिरी आयतको चौडाइ के भयो त? बी प्लस 2D भयो कि भएन? यसबाट के घटाउनु पर्यो? भित्री आयतको क्षेत्रफल भनेको भित्री आयतको लम्बाइ एल छ, चौडाइ बी छ, यो के गर्नु पर्यो? एल इन्टु बीलाई घटाउनु पर्यो। यो लेखेको बुझ्यो? ल त्यसो अब यसले यसलाई गुणन गर्नुहोस् त, एल इन्टु बी हेर्नुहोस् त, यहाँबाट यो एल इन्टु बी भनेको एलबी भयो प्लस एलले अब 2D लाई गुणन गर्दाखेरि के भयो? एल इन्टु 2D भनेको 2LD भयो प्लस अब 2D ले यसलाई गुणन गर्ने 2D into be भनेको 2BD भयो। त्यसपछि अब 2D into 2D भनेको के भयो त? 2D into 2D भनेको 4 अनि डी इन्टु डी भनेको डी स्क्वायर भयो, माइनस के भयो त? एल इन्टु बी भयो कि भएन? भयो। माइनस एल इन्टु बीलाई सिम्पली एलबी मात्रै लेखे पनि भइहाल्यो है, माइनस एललाई एलबी लेखे पनि भइहाल्यो। त्यसो अब हेर्नुहोस् त यहाँ तपाईँको के छ, यो एलबी र यो माइनस एलबी त क्यान्सल हुन्छ, हुन्छ कि हुँदैन? हुन्छ। त्यसो अब यहाँबाट हेर्नुहोस् त, यहाँ पनि 2D छ, यहाँ पनि 2D छ, यहाँ पनि 2D त छँदैछ, किनभने 4 इन्टु डी स्क्वायर भनेको 2 इन्टु 2D into अझै डी हो नि त। भनेपछि 2D साझा लिनुभयो भने हेर्नुहोस् त, यहाँबाट 2D साझा लिनुभयो भने यहाँ के बाँकी रह्यो? एल बाँकी रह्यो, प्लस यहाँनिर के बाँकी रह्यो? बी बाँकी रह्यो, प्लस यहाँनिर के बाँकी रह्यो त? अब 2D into 2D हो नि त 4D square त होइन। त्यही भएर हामीले के भनेको हो त भन्दाखेरि यदि कुनै पनि आयतकार चौरको बाहिरपट्टि है, यदि कुनै पनि आयतकार चौरको बाहिरपट्टि बाटो बनायो भने ल यसलाई आज बाहिरी बाटोको क्षेत्रफल भनेर भनिदिउँ। ल बाहिरी बाटोको क्षेत्रफल भन्दा कति हुँदो रहेछ? बाहिरी बाटोको क्षेत्रफल भन्दाखेरि 2D times के हुँदो रहेछ? L plus B plus 2D हुँदो रहेछ। यो कसरी आयो भन्ने कुरा बुझ्नुहोस्, किनभने यो फर्मुला घोके पनि हुन्छ डाइरेक्ट, तर कसरी आयो भन्ने कुरा बुझ्नुहोस्। यो बुझ्नुभयो भने प्रब्लमहरू सल्भ गर्दै गर्दा तपाईँलाई थप क्ल्यारिटी मिल्छ।
घोके त के घोके के घोके जस्तो हुन्छ, त्यही भएर क्ल्यारिटी मिल्छ, त्यही भएर यो बुझ्नु आवश्यक छ। एभ्रीबडी बुझ्यो भन्नुहोस् त, सबैजना साथीले मलाई भन्नुहोस्, फटाफट भन्नुहोस् त, बुझ्नुभयो कि बुझ्नु भएन? ल फटाफट च्याटमा लेखिदिनुहोस् एभ्रीबडी, छिटो छिटो अलिक एक्टिभ हुनु पर्यो है साथी हो, अलिकति एक्टिभनेस चाहिँ चाहियो है, एक्टिभ चाहिँ हुनु पर्यो ल। के भेरी गुड। ल अब यसलाई इरेज गरिदिउँ, भित्री बाटोको क्षेत्रफलमा जाउँ, यसलाई ल स्क्रिनसट लिनु, ल स्क्रिनसट लिनु है यसलाई सबैले, बुझ्यो है, ल स्क्रिनसट लिइहाल्नु है। ल मैले यसलाई इरेज गरिदिएँ है त। ल भित्री बाटोको क्षेत्रफलमा जाउँ। ल एउटा आयताकार मैदान छ, ध्यान दिएर हेर्नु है, एउटा के छ आयताकार मैदान छ जसको लम्बाइ चाहिँ तपाईँको एल छ, चौडाइ चाहिँ बी छ। यसको भित्रपट्टि चाहिँ तपाईँले के गर्नुभयो भन्दाखेरि एउटा युनिफर्म व्हाइट भएको, सबैतिर बराबर व्हाइट भएको, कति व्हाइट भएको त भन्दाखेरि यो डी, यहाँ पनि डी व्हाइट भएको, यता पनि डी व्हाइट भएको, यहाँ पनि डी चौडाइ भएको र यहाँ पनि डी चौडाइ भएको बाटो बनेको छ, ठिक छ। भनेपछि अब तपाईँलाई के गर्नु छ भन्दा यो बाटोको के गर्नु छ, क्षेत्रफल निकाल्नुहोस्, यो बाटोको क्षेत्रफल निकाल्नुहोस्। त्यसो अब तपाईँहरूले मलाई भन्नुहोस् त, अब यहाँदेखि यो पुरा लम्बाइ कति हो, यहाँदेखि यो पुरा लम्बाइ कति हो, एल हो। यो पुरा एल हो भने अब यति लम्बाइ कति हुन्छ, एल। हेर्नुहोस् त, यहाँ एउटा डी, यहाँ एउटा डी भनेको एलबाट दुईटा डी घटाउनु पर्यो कि परेन, ठिक छ। यो कुरा बुझ्नुहुन्छ, ठिक छ। हेर्नुहोस् त, यहाँदेखि यो पुरा लेन्थ एल हो, यति लेन्थ मात्रै चाहियो भने पुरा एलबाट के गर्नु पर्यो, यो डी यो डी गरेर दुईटा डी घटाउनु। त्यसो अब यसको चौडाइ कति हुन्छ, यहाँदेखि यो पुरा बी हो होइन, माथि डी तल डी गर्दा दुईटा डी घटाउनु पर्यो भने चाहिँ यसको चौडाइ के हुन्छ, बी माइनस टू डी हुन्छ, ठिक छ, बी माइनस टू डी हुन्छ। ल त्यसो अब हामी निकाल्छौँ भित्री बाटोको क्षेत्रफल निकाल्छौँ। के निकाल्छौँ त, भित्री बाटोको है, भित्री बाटोको के निकाल्छौँ हामी, क्षेत्रफल निकाल्छौँ भने यो भित्री बाटोको क्षेत्रफल के गर्दा आउँछ, बाहिरी आयतको क्षेत्रफल, बाहिरी आयत त के छ, लम्बाइ इन्टु चौडाइ, यसको एल इन्टु बी छ, माइनस, अब हेर्नुहोस् भित्र के छ, एल माइनस टू डी इन्टु के भयो त, बी माइनस टू डी भयो ल। अब त्यसै एल इन्टु बीलाई मैले एलबी लेखेँ माइनस, ल अब यसलाई मैले एउटा ठुलो ब्राकेटमा राख्छु, पहिला एलले यसलाई मल्टिप्लाई गर्यो भने एल इन्टु बी भनेको LB minus L into two D भनेको टु एलडी भयो। अब माइनस टू डीले मल्टिप्लाई गर्ने पारो, माइनस टू डी इन्टु बी भनेको माइनस टू बी डी भयो, माइनस माइनस मल्टिप्लाई गर्दा प्लस हुन्छ, अनि यो भनेको के भयो त, टू डी इन्टु टू डी भनेको टू डीको होल स्क्वायर लेखे पनि हुन्छ। ल टू डीको होल स्क्वायर लेख्नुहोस्। यति गर्दा अब यो एलबी भयो, अब ब्राकेट हटाइदिनुहोस् त, माइनसले मल्टिप्लाई गर्नु, माइनस एलबी भयो, माइनस माइनस प्लस के भयो त टु एलडी भयो, माइनस माइनस प्लस चाहिँ के भयो त टु बी डी भयो, प्लस अब हेर्नुहोस् त माइनस र प्लस माइनस टु डीको के आयो त होल स्क्वायर आयो। ल के गर्नुहोस्, काटपिट पार्नुहोस्, एलबी र माइनस एलबी त क्यान्सल हुन्छ, एलबी र माइनस एलबी त क्यान्सल हुन्छ। त्यसमा हेर्नुहोस् त यहाँ पनि टु डी छ, यहाँ पनि टु डी, यहाँ पनि टु डी भनेपछि यहाँ टु डी निकाल्नु भयो भने के आउँछ, एल प्लस बी माइनस के हुन्छ टु डी हुन्छ है, L plus B minus two D हुन्छ। त्यसो अब यसलाई कन्ट्रोल गर्नु, अघिको सूत्रमा सबै कुरा सेम छ, मात्रै यो ठाउँमा टु डीको अगाडि माइनस छ, हो कि भन्नुहोस् त। भित्री बाटोको क्षेत्रफल भन्यो भने हेर्नुहोस् त, भित्री बाटोको क्षेत्रफल भन्यो भने के हुँदो रहेछ ल भन्नुहोस् त। अब तपाईँहरूले मलाई भित्री बाटोको क्षेत्रफल भनेर भन्यो भने चाहिँ के हुँदो रहेछ त, भित्री बाटोको क्षेत्रफल भनेर यदि हामीलाई भन्यो भनेदेखि चाहिँ के हुँदो रहेछ भन्दाखेरि two D times L plus B minus two D हुँदो रहेछ। क्षेत्रफल के गर्नुहोस्, डाइरेक्ट याद गर्नुहोस् गर्नलाई, तर कुरा बुझ्नुहोस् कसरी यो भएको भन्ने कुरा थाहा पाउनु जरुरी छ है। अब आयत भनेर घोकिदियो, लास्टमा वर्गाकार मैदानमा सोधियो भने ला मेरो त फर्मुले बिग्रियो भन्ने लाग्ने साथीहरू हुनुहुन्छ कतिपय, त्यति घोक्नुहुन्छ, घोक्ने काम नगर्नुहोस्, बुझ्नुहोस्। ताकि अब यो ज्योमेट्री बुझ्नुभयो, यसको पछाडिको कन्सेप्ट बुझ्नुभयो भने चाहे वर्गाकार मैदान भन्नुहोस् जेसुकै भन्नुहोस् मजाले तपाईँले गर्न सक्नुहुन्छ। बाहिरी बाटोको क्षेत्रफल भन्दा प्लस बाहिर भनेपछि यसो सम्झिनु, बाहिर भनेको बाहिरी दुनियाँ भनेको त ठुलो छ, त्यही भएर क्षेत्रफल ठुलो बनाउनु पर्यो। त्यही भएर के हुन्छ यहाँनिर two D times L plus B पछि प्लस टु डी हुन्छ। भित्र भनेपछि एउटा सङ्कुचित हो, सङ्कुचित भनेपछि के गर्नु पर्यो, माइनस गर्नु पर्यो त, सानो बनाउनु पर्यो। त्यसका लागि चाहिँ यहाँ के हुन्छ, भित्री बाटोको क्षेत्रफल भन्दा टु डीको अगाडि माइनस हुन्छ भनेर बुझ्दा भयो। ल अब दुई के त लम्बवत बाटो है, लम्बवत, लम्बवत भनेको दुई लम्बवत बाटो भनेको टु क्रस पाथ है, two perpendicular cross path, two cross path है, टु क्रस पाथ। ल यसको चाहिँ के चाहियो? क्षेत्रफल चाहियो है। यसको चाहिँ तपाईलाई के चाहियो त भन्दाखेरि साथीहरू चाहिने जोमा यसको चाहिँ क्षेत्रफल चाहियो। ल एउटा आयताकार मैदान छ, एउटा के छ? आयताकार मैदान छ, जसको लम्बाइ के छ? हेर्नुहोस् त, लम्बाइ एल छ है, जसको लम्बाइ एल छ र चौडाइ के छ त? बी छ। यसमा के त भन्दाखेरि ट्याक्क सेन्टरबाट है, यो आयताकार चौरको सेन्टरबाट पास हुने गरी दुईटा पर्पेन्डिकुलर है, दुईटा पर्पेन्डिकुलर चाहिँ के त बाटोहरू है, यसरी चाहिँ काटेर एक आपसलाई काटेर जान्छन् भने यो बाटोको क्षेत्र। अब के त भन्दाखेरि ल यसको लागि अब हेर्नुहोस् भन्दाखेरि ल एरिया टु क्रस पाथ है, अब यसलाई के भनौँ ल दुई लम्बवत बाटोको क्षेत्रफल हैन, दुई लम्बवत बाटोको क्षेत्रफल। ल area of two cross paths भनेर लेखिदिएँ है त। ल अहिलेलाई area of two cross paths भनेर लेखिदिएँ। ल area of two cross paths. ल अब यसको क्षेत्रफल कति हुन्छ तपाईँले निकाल्नु पर्यो। ल भनेपछि अब हेर्नु यहाँ हेर्नु त, यो एउटा आयत छ नि, यो वाला आयत छ नि, यसको लेन्थ कति छ भन्नुहोस् त, यसको लेन्थ कति छ, यसको यो पुरा लेन्थ कति छ, यो वाला आयतका लागि लेन्थ कति छ, एल छ, ठिक छ, लेन्थ कति छ, एल छ, ठिक छ। ल यसको मैले के भने भन्दाखेरि यो दुईटा बाटोको चौडाइलाई मैले के भने सपोज डी भने है त, यो दुईटा बाटो छ नि पर्पेन्डिकुलर बाटो, यसको चौडाइलाई मैले डी भने भने अब हेर्नुहोस् त यो आयतका लागि के भयो भन्नुहोस् त, यो आयतका लागि यति आयतको मलाई एरिया भन्नु त अब कति हुन्छ, यो यतिवाला आयतको एरिया भन्नु कति हुन्छ, लम्बाइ एल छ चौडाइ डी छ भने चाहिँ यसको के हुन्छ, एल इन्टु डी हुन्छ कि हुँदैन, हुन्छ। यसको क्षेत्रफल के हुन्छ, एल इन्टु डी हुन्छ है। ल क्रस बाटोको क्षेत्रफल भने पनि भयो, क्रस बाटोको क्षेत्रफलै भने पनि भयो। त्यसो हेर्नुहोस् त अब यतापट्टि हेर्नुभयो भने यो कति हो त भन्नुहोस् त, यो कति हो भन्दाखेरि यो ब्रेथ बी हो है, यो ब्रेथ बी छ, यो साइडको लेन्थ के छ, बी छ। र हेर्नुहोस् त अब यो जुन तपाईँको अब यो वाला हेर्नु है, जुन तपाईँको अब यो वाला रेक्टेङ्गल बन्यो है, जुन तपाईँको यो वाला रेक्टेङ्गल बन्यो, यसको लम्बाइ बी भयो, चौडाइ डी भयो। भनेपछि अब तपाईँले के गर्नु पर्यो त भन्दाखेरि एल इन्टु डी प्लस के गर्नु पर्यो, बी इन्टु डी गर्नु पर्यो। यसो हुँदै गर्दा के भयो त भन्दाखेरि एउटा कुरा के भयो तपाईँले ख्याल गर्नुभयो कि गर्नु भएन, यसो हुँदै गर्दाखेरि के भयो त भन्नुहुन्छ भने यसो हुँदै गर्दाखेरि जुन यति पार्ट छ नि, यति पार्टको त हेर्नुहोस् त यो यता पनि डी हो, यता पनि डी हो, लम्बाइ पनि चौडाइ पनि डी हो, अर्थात् यति वर्गाकार एरिया चाहिँ के भयो हेर्नुहोस् त, यताबाट नि गनियो यताबाट नि गनियो, हो कि होइन, यताबाट नि गनियो यताबाट नि गनियो कि गनिएन भनेपछि अब यसको एरियालाई के गर्नु पर्यो हामीले भन्नुहोस् त, यसको एरियालाई के गर्नु पर्यो, माइनस गर्नु पर्यो कि परेन, भनेपछि माइनस के हुन्छ, डी इन्टु डी हुन्छ, ठिक छ। भनेपछि डी साझा लिनुभयो, सबैमा डी छ, डी साझा लिनुभयो भने एल प्लस बी माइनस के हुँदो रहेछ, डी हुँदो रहेछ। यो चाहिँ के हुँदो रहेछ भन्दाखेरि क्रस बाटोको है, यो चाहिँ के हुँदो रहेछ, क्रस बाटोको क्षेत्रफल हुँदो रहेछ है, क्रस बाटोको क्षेत्रफल भनेर भन्छ, ठिक छ। यो बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त, बुझ्नुभयो? ल फर्मुला पनि बुझ्नुहोस् ताकि कहिलेकाहीँ फ्याट्ट बिर्सिहाल्यो भने कसरी आएको थाहा छ भने यही अनुरूप चाहिँ पुरै क्यालकुलेसन गरेर देखाइदिए पनि नम्बर नआउने भन्ने त कुरा हुँदैन, त्यही भएर कन्सेप्ट पनि बुझ्नु आवश्यकता छ। Is that clear my dear friends? सबैले बुझ्नुभयो? भन्नुहोस् ल, फटाफट भन्नुहोस् ल। अब यो क्रस बाटो सम्बन्धी लगायत अब यहाँ एकदम दामी दामी प्रश्न राखिदिएको छु है मैले, यो बाटो रिलेटेड एकदम बवाल बवाल प्रश्नहरू राखिदिएको छु। यो प्रश्नहरू तपाईँहरूले अभ्यास गर्नुहोला है, यो प्रश्नहरू आफूले।